10 कम्पनीले मात्रै 16 अर्ब 69 करोड 9 लाख रुपैयाँ बराबरको हकप्रद सेयर जारी गर्दैछन् भने 12 कम्पनीले 4 अर्ब 6 करोड 15 लाख रुपैयाँ बराबरको प्राथमिक निष्कासन गर्दैछन्। यस्तै 3 बैंकको 6 अर्ब रुपैयाँ बराबरको ऋणपत्र र 2 अर्ब रुपैयाँ बराबरको सामूहिक लगानी कोषको इकाइ रहेको छ। त्यसैले सरकारवाला पक्षहरूले नयाँ सार्वजनिक निष्कासन हुने अनुरूप पुँजी बजारको विकास र विस्तारका लागि ध्यान पुर्याउनु आवश्यक देखिन्छ। सेयर बजारमा नयाँ माग सिर्जना हुन नसकिरहेको अहिलेको अवस्थामा झण्डै 29 अर्ब रुपैयाँ बराबरको सेयर थपिँदा त्यसले प्रभावित पार्ने भनेको धितोपत्रको दोस्रो बजारलाई नै हो। त्यसैले नयाँ माग सिर्जना नभई एकैपटक यति ठूलो परिमाणमा हुने सार्वजनिक निष्कासन र थपिने सेयरको अधिक आपूर्तिले बजार के होला भन्ने कुरा विचारणीय छ। आइपिओ निष्कासनका लागि हालसम्म आवेदन नदिएका अझ बीमा समितिबाट अनुमति पाएका 10वटा जीवन बीमा र 3वटा निर्जीवन बीमा कम्पनी गरी 13 कम्पनीको आइपिओ आउने भएपछि प्रक्रियामा यहाँ उल्लेख गरिएको छैन। सर्वसाधारणमा प्राथमिक सेयर निष्कासन गर्न हाल 12वटा कम्पनीले नेपाल धितोपत्र बोर्डमा आवेदन दिएका छन्। उनीहरूले 4 अर्ब रुपैयाँ भन्दा बढीको सार्वजनिक निष्कासन गर्न आइपिओ निष्कासनको अनुमति मागेका हुन्। यसरी अनुमति माग्नेमा अधिकांश हाइड्रोपावर कम्पनी रहेका छन्। आइपिओ निष्कासनको लागि 8वटा हाइड्रोपावर, 3वटा अन्य समूहका कम्पनीहरू र एक मर्चेन्ट बैंकले अनुमति मागेका हुन्। आइपिओ निष्कासनको लागि अनुमति माग्ने कम्पनीहरूमध्ये नेपाल पुनर्बिमा कम्पनीले सबैभन्दा धेरै 1 अर्ब 60 करोड रुपैयाँ बराबरको 1 करोड 60 लाख कित्ता निष्कासनको अनुमति मागेको छ भने सीबीआईएल क्यापिटलले सबैभन्दा कम 3 करोड रुपैयाँ बराबरको पछिल्लो समय धितोपत्र निष्कासन गर्ने मर्चेन्ट बैंकहरू जलविद्युत कम्पनीहरूको सेयर बिक्री हुन छाडेपछि प्रत्याभूति गर्न छाडेका छन्। धितोपत्रको दोस्रो बजारमा लाभांश वितरण गरिरहेका हाइड्रोपावर कम्पनीहरूको सेयर नै आइपिओ भन्दा सस्तो मूल्यमा पाइरहेको अवस्थाले प्राथमिक बजारबाट ती कम्पनीको सबै सेयर बिक्री हुनेमा आशंका बढेको हो। सेयर बजारमा सूचीकृत 10 कम्पनीले पुँजी वृद्धिका लागि नियामक निकायसँग विभिन्न मितिमा अनुमति मागेको धितोपत्र बोर्डले जनाएको छ। ती कम्पनीहरूबाट 16 अर्ब 69 करोड रुपैयाँ बराबरको 16 करोड 69 लाख कित्ता हकप्रद सेयर जारी गर्न माग भएको छ। हकप्रद अनुमति माग्नेमा इन्सुरेन्स कम्पनी धेरै छन्। नियामक निकाय बीमा समितिले तोकेको पुँजी बोनसबाट पुर्याउन नसकेपछि उनीहरू सेयरधनीलाई हकप्रद बेचेर सो लक्ष्य भेटाउने प्रक्रियामा छन्। यसरी हकप्रद निष्कासनको माग गर्नेमा 4वटा इन्सुरेन्स कम्पनी, 3वटा हाइड्रोपावर, एक माइक्रो फाइनान्स, एक उत्पादनमूलक कम्पनी र एक अन्य समूहको कम्पनी रहेका छन्। सरकारी लगानी रहेको जलविद्युत लगानी तथा विकास कम्पनीले मात्रै 11 अर्ब रुपैयाँ बराबरको 11 करोड कित्ता हकप्रद सेयर निष्कासन गर्न लागेको हो। जसमध्ये सर्वसाधारणमा 2 करोड 20 लाख कित्ता निष्कासन हुनेछ। अन्य 9 कम्पनी मध्ये दादिङ ग्रुप पावरको सबैभन्दा थोरै 16,06,000 कित्ता हकप्रद निष्कासनको लागि बोर्डसँग अनुमति माग गरेको छ। 3वटा बैंकले 6 अर्ब रुपैयाँ बराबरको ऋणपत्र बिक्रीको लागि धितोपत्र बोर्डमा निवेदन दिएका छन्। नबिल बैंकले 2 अर्ब बराबरको 20 लाख कित्ता, सनराइज बैंकले 3 अर्ब रुपैयाँ बराबरको 30 लाख कित्ता र प्रभु बैंकले 1 अर्ब रुपैयाँ बराबरको 10 लाख कित्ता ऋणपत्र निष्कासनका लागि अनुमति मागेको हो। समग्रमा कुल गरी 1000 रुपैयाँ बराबरको 10 लाख कित्ता ऋणपत्र निष्कासनका लागि अनुमति मागेको हो। समग्रमा कुल गरी 1000 रुपैयाँ अंकित दरले 60 लाख कित्ता ऋणपत्रले हुन आउने 6 अर्ब रुपैयाँ बराबरको निष्कासन अनुमति मागिएको छ। कुल निष्कासनको 40% ऋणपत्र मात्र सर्वसाधारणमा बिक्रीमा आउने हुँदा 60 लाख कित्ता मध्ये 24 लाख कित्ता बराबरको 2 अर्ब 40 करोड रुपैयाँ बराबरको ऋणपत्र सर्वसाधारणमा बिक्रीमा आउनेछ। यसैगरी बाँकी 3 अर्ब 60 करोड रुपैयाँको 36 लाख कित्ता बैंकले व्यक्तिगत तौरबाट अन्य संघ संस्थाहरूलाई बिक्री गर्नेछ। चालु सेयर बजारमा लगानी गर्ने मुख्य उद्देश्यका साथ दुईवटा सामूहिक लगानी कोष 2 अर्ब रुपैयाँ बराबरको 20 करोड इकाइ बिक्री गर्न धितोपत्र बोर्डमा आवेदन दिएका छन्। जसमा ग्लोबल आइएमई ब्यालेन्स फन्ड 1ले 1 अर्ब 20 करोड रुपैयाँ बराबरको 12 करोड इकाइ र लक्ष्मी उन्नति कोषले 80 करोड रुपैयाँ बराबरको 8 करोड इकाइ गरी कुल 2 अर्ब रुपैयाँ बराबरको इकाइ बिक्री गर्न लागेका हुन्।